Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज दिल्लीमा विभिन्न परियोजनाहरूको गरे घोषणा। राज्य स्तरीय गुरुङ तमु लोसार उत्सव पाक्योङ जिल्लाको पार्खामा सम्पन्न। सिक्किममा अब राति 11 बजेपछि क्लब र डिस्को चलाउन नपाउने मुख्यमन्त्रीको घोषणा। इन्डियन गोर्खा जनशक्ति फ्रन्टले जितेन राईलाई गर्यो प्रवक्ताको रूपमा नियुक्त।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज दिल्लीका रोहिणी स्थित जापानी पार्कमा एक विशाल र्यालीलाई सम्बोधन गर्दै दिल्लीवासीलाई 4500 करोड रुपियाँको विभिन्न परियोजनाहरूको घोषणा गरे। यस अवसरमा उनले दिल्ली विधानसभा चुनावको लागि भारतीय जनता पार्टीको प्रचार अभियानको सुरुवात पनि गरे।
दिल्ली में जो लोग राज्य सरकार में पिछले 10 साल से उन्होंने यहां की स्कूली शिक्षा व्यवस्था को बहुत नुकसान पहुंचाया है। हालात ये हैं कि समग्र शिक्षा अभियान के तहत जो पैसे भारत सरकार ने दिए, ये दिल्ली में ऐसी सरकार बैठी है जिसको दिल्ली के बच्चों के भविष्य की परवाह नहीं है। जो पैसे शिक्षा के लिए भारत सरकार ने दिए।
सिक्किम सरकारका मुख्यमन्त्री प्रेमसिंह तामाङको मुख्य आतिथ्यमा आज पाक्योङ जिल्लाको पार्खामा राज्य स्तरीय गुरुङ तमु लोसार उत्सव भव्यताको साथ मनाइयो। कार्यक्रमको आरम्भमा मुख्यमन्त्रीले सुब्जा छोइलिङ डुची पार्खा गुरुङ गुम्बाको भ्रमण गर्दै पूजा अर्चना गरे। यस अवसरमा उनले गुम्बाको निर्माण कार्यको समीक्षात्मक अवलोकन गर्दै केही महिनाभित्रै निर्माण सम्पन्न हुने विश्वास व्यक्त गरेका छन्। मुख्यमन्त्री तामाङले आफ्नो सम्बोधनमा सिक्किममा अब राति 11 बजेपछि क्लब र डिस्को चलाउन नपाउने घोषणा गरेका छन्। उनले नियमलाई पालना नगर्ने मालिकहरूको लाइसेन्स रद्द गर्ने र पुलिस इन्चार्जलाई टर्मिनेट गर्ने चेतावनी पनि दिए। कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिएको थियो र सिक्किमका उच्च अधिकारीहरू, विधायकहरू र गुरुङ समुदायका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। मुख्यमन्त्रीले आफ्नो भाषाको संरक्षणका लागि कानुनी व्यवस्था ल्याउने कुरा पनि व्यक्त गरेका छन्। इन्डियन गोर्खा जनशक्ति फ्रन्टले गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको सभासद जितेन राईलाई तदर्थ केन्द्रीय कार्य समितिको प्रवक्ता नियुक्त गरेको छ। 30 डिसेम्बर 2024को बैठकमा अनुमोदन गरिएको यस नियुक्तिले राईको नेतृत्व र पार्टीको दृष्टिकोणलाई जनता समक्ष पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। यो पद स्थायी केन्द्रीय समिति गठन नभएसम्म कायम रहने बताइएको छ। सन्त मेरिज 3 ग्राम पञ्चायतले गाडीधुरा सार्वजनिक भवनमा गाडीधुराका पसलहरूमा डस्टबिन वितरण गरेको छ। स्वच्छ भारत मिसन अन्तर्गत ग्राम पञ्चायत प्रधान मणिराज डुम्जन र उपप्रधान सन्तोष लामाको अगुवाईमा यो पहल गरिएको। गाउँ घर स्वच्छ राख्न पञ्चायतले मैला उठाउने पिकअप भ्यान पनि व्यवस्था गरेको छ। नयाँ वर्ष 2025 देखि पञ्चायत कार्यालय मार्फत बासिन्दा प्रमाणपत्र, आय प्रमाणपत्र, एनओसी लगायतका कागजातहरू निशुल्क उपलब्ध गराइने जानकारी प्रधान मणिराज डुम्जनले दिए। साथै नयाँ वर्षदेखि पञ्चायत मार्फत एम्बुलेन्स सेवा पनि सुरु गरिने जनाए। कार्यक्रममा पञ्चायत सदस्य धनप्रसाद तामाङ, सदीप मिजार र दिनेश थापाको विशेष उपस्थिति रहेको थियो। गोर्खे खानपिनसँगै सागसब्जीहरूलाई मञ्च दिने तथा गाउँमा उत्पादन भएका सागसब्जीहरू बजारीकरण गर्ने प्रमुख उद्देश्यको साथमा पिडब्ल्युडी पार्किङ परिसर दार्जिलिङमा आइतबारे गोर्खे हाट आगामी 5 जनवरीदेखि सुरुवात हुने भएको छ। दार्जिलिङ नगरपालिका अधीनस्थ वार्ड नम्बर 27 को गोर्खे हाट कमिटीद्वारा आयोजना हुन उक्त गोर्खे हाट अबौसो प्रत्येक आइतबार लाग्ने आयोजक समितिले जनाएको छ भने सबैलाई उक्त हाटमा स्वागत समेत रहेको जनाएका छन्।
हामी 27 नम्बर वार्डका गोर्खे हाट कमिटीद्वारा यो आउने आगामी आइतबार 2025 देखिको गोर्खे हाट स्टार्ट गरिरहेका छौँ र तपाईँहरू दार्जिलिङका सबैजना निवासीलाई हामी स्वागत जनाउँछौँ।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टका समर्थकहरूले आज सुखिया बजारमा व्यापक रूपमा झण्डा लगाएका छन्। 22 दिसम्बर 2024मा गठन भएको यस पार्टीले पहाडदेखि तराईसम्म आफ्नो उपस्थिति जनाउँदै गोर्खाल्यान्डको मागलाई टुङ्गोमा पुर्याउनका लागि काम गर्ने प्रतिबद्धता जनाएको छ। निश्चल राईको नेतृत्वमा सुखिया मानेभन्ज्याङ समष्टि अन्तर्गत सुखिया बजारका विभिन्न क्षेत्रहरूमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको झण्डा लगाइएको हो। समर्थकहरूले गोर्खाल्यान्डको मागलाई इमान्दारीपूर्वक अगाडि बढाउन केवल अजय एडवर्डको नेतृत्वमा मात्रै सम्भव हुने विश्वास व्यक्त गरेका छन्। गोर्खाल्यान्डको मागलाई वास्तविकतामा परिणत गर्न इन्डियन गोर्खा जनशक्ति फ्रन्टले महत्त्वपूर्ण भूमिका खेल्ने बताइएको छ।
गोर्खाल्यान्ड माग्ने नभएको कारणले गर्दाखेरि दीर्घकालीन माग गोर्खाल्यान्ड चाहिँ आएन भने यहाँको दार्जिलिङको समस्या डामाडोल छ। अब चाहिँ दार्जिलिङलाई केही न केही हुनुपर्छ भन्ने र दार्जिलिङलाई पक्का त्यो लक्ष्यमा पुर्याउनुपर्छ भन्ने एउटा सोच विचार लिएर अजय एडवर्डज्यूको नेतृत्वमा एउटा झन्डा खडा भएको छ, जो झन्डाले चाहिँ दार्जिलिङ पहाडलाई न्याय दिन सक्छ। अनि जो गोर्खाल्यान्ड जस्तो पवित्र एउटा शब्दलाई, गोर्खाल्यान्ड जस्तो पवित्र एउटा शब्दलाई अहिलेसम्म केवल मागी खाने भाँडा मात्र बनाएको महसुस गरिरहेको छौँ। र विशेष गरेर गोर्खाल्यान्ड जस्तो पवित्र एउटा शब्द आउँछ भनेदेखिलाई गोर्खाल्यान्डलाई ल्याउने पनि एउटा पवित्र एउटा नेता नै हुनुपर्छ भन्ने हाम्रो एउटा सोच विचार। अनि त्यो नेतृत्व चाहिँ अजय एडवर्डको नेतृत्वमा मात्रै आउन सक्छ, जो कि
सोनादा डिग्री कलेजद्वारा केही महिना अघि कलेजको साथै स्थानीय विद्यार्थीहरूलाई लिएर जबको लागि ट्रेनिङ गराइएको थियो, जसले हैदराबादमा काम पाएका छन्। ती विद्यार्थीहरूलाई आज कलेजका प्राचार्य डाक्टर रागिनी थापाको बाहुलीबाट जबको अफर लेटर प्रदान गरिएको छ। सोनादा डिग्री कलेजद्वारा कलेजको विद्यार्थीहरू र स्थानीय स्नातक उत्तीर्ण विद्यार्थीहरूलाई लिएर जबको लागि निशुल्क ट्रेनिङ गराइएको थियो। उक्त ट्रेनिङ मार्फत हैदराबादमा काम पाएका 11 जना विद्यार्थीलाई जबको अफर लेटर प्रदान गरिएको छ। उक्त जबको अफर लेटर प्रदान गरिने कार्यक्रममा रसिक छेत्री, विपिन बराल पनि उपस्थित रहेका थिए। यस कार्यक्रम विषयमा सोनादा डिग्री कलेजका प्राचार्य डाक्टर रागिनी थापाले विस्तृत रूपमा जानकारी गराएकी छन्।
हामीले लर्नेट स्किल लिमिटेडसित भएको जुन चाहिँ एउटा माउ छ, एमओयु, त्यो अनुसार यहाँनिर प्लेसमेन्ट सेल हामीले खोलिसकेका थियौँ र त्यो प्लेसमेन्ट सेल अनुसार हामीले नानीहरूलाई ब्याङ्किङ, फाइनेन्स र इन्सुरेन्सको निम्ति ट्रेनिङ दिइरहेका थियौँ। झन्डै 22-25 जना नानीहरू थियो र ट्रेनिङ गरिसकेपछि यी नानीहरूको इन्टरभ्यू भएको थियो र त्यो इन्टरभ्यू अनुसार 11 जना नानीहरूले यो इन्टरभ्यूमा सफलता प्राप्त गरेको छ।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सरी पापा, मेरा सेलेक्सन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्युचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
पंजाब स्टेट डियर लोहरी मकर संक्रांति बम्पर 2025, प्रथम पुरस्कार 10 करोड ग्यारेन्टीड। ड्र 18 जनवरी, टिकट मात्र 500 रुपियाँ। प्रथम पुरस्कार 10 करोड केवल बिक्री भएका टिकटबाट। हेर्नुहोस् लाइभ ड्र। हेर्ने मात्रै होइन, किन्ने पनि। जाऊ, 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 जाऊ। पंजाब स्टेट डियर लोहरी मकर संक्रान्ति बम्पर 2024 मा प्रथम पुरस्कार विजेता दिनेश कुमार पाण्डे र चन्ना राम। के तपाईं हुनुहुन्छ यसपालिको करोडपति?
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, तीन तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त? यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani Building, New Market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, 3rd Mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रान्ड, चमक उठेगा सबका नाम। हर भिडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिडवैब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani Digivision and Productions, हर पल, हर फ्रेम बस आपके नाम।
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future. Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
2024 comes to an end.
But for savings, is there an end?
Uh-huh, now that is Royal Oak's trend.
Royal Oak Furniture's year-end sale up to 70% off, plus home decor gifts.
In every media, this news should trend.
Are you looking for a best boarding school in West Bengal? We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur? 12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
विश्रामपछि समाचार पुनः विस्तारमा। सिलगढी मेट्रोपोलिटन पुलिसको न्यू जलपाइगुडी थाना क्षेत्रको फुलबाडी इलाकामा एक युवक आकाश दासको अचानक बेपत्ता भएको घटनाले हलचल मचाएको छ। आकाश दास, जो फुलबाडी 2 पञ्चायती क्षेत्रका सिपाहीपारा जोरपाकुडीका बासिन्दा हुन्, 31 डिसेम्बर राति आफ्ना दुई साथीहरूसँग घरबाट बाहिर निस्केका थिए। तर 1 जनवरी बिहान 3 बजे आकाशका दुई साथीहरू घर फर्केर आकाशको बारेमा जानकारी दिए कि उनी बेपत्ता भएका छन्। त्यसपछि आकाशको परिवारले गत 2 जनवरीमा न्यू जलपाइगुडी थानामा रिपोर्ट दर्ता गराए। पुलिसले चारजना साथीहरूलाई सोधपुछ गरिरहेको छ र केहीको बयानमा अन्तर्विरोध पाइएपछि फुलबाडी क्यानल रोडस्थित जोरपानी नदीमा खोजी सुरु गरिएको छ। 3 दिन बितिसक्दा पनि आकाशको पत्तो नपाएपछि परिवार र स्थानीयहरूले पुलिसको ढिलाइप्रति विरोध प्रदर्शन गरेका छन्। न्यू जलपाइगुडी थानाका आइसी सोनाम लामाले परिवारलाई छिट्टै आकाशको खोजी गरिने आश्वासन दिएका छन्। सिक्किमको सांस्कृतिक धरोहरलाई प्रवर्धन गर्नका लागि महत्त्वपूर्ण कदम चालेको क्रममा माघे सङ्क्रान्ति मेला समिति र जुम्ला सालघारीका विधायक मदन सिन्चुरीको नेतृत्वमा आज जोरथाङ फुटबल स्टेडियममा बाइक र्‍यालीलाई झण्डा देखाइएको छ। यो बाइक र्‍याली माघे सङ्क्रान्ति मेलालाई सांस्कृतिक कार्यक्रमहरूसँग जोडेर एक प्रमुख सांस्कृतिक उत्सवको रूपमा प्रस्तुत गर्न उद्देश्य राख्दछ। र्‍यालीले मेलाको ऐतिहासिक र सांस्कृतिक महत्त्वलाई प्रवर्धन गर्नका साथै सिक्किमको एकता र समुदायको भावनाको उजागर गर्ने प्रयास गर्दछ। सिक्किम र छेउछाउका राज्यहरूबाट लगभग 65 जना बाइक चालकहरूले जोरथाङबाट र्‍याली सुरु गरी दार्जिलिङ, कालेबुङ, मल्ली हुँदै विभिन्न सांस्कृतिक स्थानहरूमा यात्रा गरे। सिक्किमको जोरथाङमा 14 जनवरीदेखि सुरु हुन लागेको माघे मेलाको प्रचार प्रसार गर्न आज जोरथाङ माघे मेला आयोजक समितिले कालेबुङमा बाइक र्‍यालीको आयोजना गरेको छ। दार्जिलिङ कालेबुङका विभिन्न क्षेत्रमा मेलाको प्रवर्धन गर्न गाडी र 65वटा मोटरसाइकलको र्‍यालीले कालेबुङ सहरको भ्रमण गरेको आयोजक समितिका सांस्कृतिक सचिव दिपेन छेत्रीले बताए। यस अवधिमा स्थानीय जनतालाई मेला पर्चा आदि वितरण गरिएको थियो। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको विशेष इच्छा अनुसार यसपटक बलिउड र नेपाली सङ्गीत जगतका चर्चित कलाकारहरूलाई मेलामा ल्याउने कुरा गरेको छेत्रीले बताए। जोरथाङ माघे मेलामा सहभागी हुन सबैलाई निम्तो दिन आफूहरूले यसरी प्रचार प्रसार गरेको बताएका छन्। यस वर्ष सम्पन्न हुन गइरहेको जीटीए आइडलका लागि मिरिक महकुमामा अडिसन राउन्डको तयारी स्वरूप सौरेनीमा एक सभा सम्पन्न भएको छ। सभामा कार्यकारी सभासद अनुज थापा प्रमुख अतिथि थिए। यस अवसरमा कार्यकारी सभासद अरुण सिंहजी, थर्बु डुप्टिन समष्टिका सभासद मिलेश राई, सिओको गोपालधारा ओकेटी समष्टिका सभासद ध्रुव बम्जन, सुकुना पानीगट्टा समष्टिका सभासद परेश तिर्की, मिरिक महकुमाका जनसम्पर्क अधिकारी विवेक गोले, सूचना एवं सांस्कृतिक विभाग मिरिकका कलाकारहरू लगायत ख्यातिप्राप्त गायक गायिकाहरूको उपस्थिति रहेको थियो। ख्यातिप्राप्त साङ्गीतिक टोली मन्त्रको एक भव्य कार्यक्रम बीचमा आफ्नो स्थापनाको 25औं वर्षगाँठ बडो हर्षोल्लासको साथ मनायो। दार्जिलिङ पुलबजार खण्डको गोग 2 नयाँ नोर तथा कैजले ग्रामको शिरमा अवस्थित आलेटारमा आयोजित कर्मी विन्टर कार्निभलद्वारा आयोजित साङ्गीतिक कार्यक्रमबीच टोलीले आफ्नो स्थापनाको 25औं वर्षगाँठ मनाएको हो। यसका साथै कार्यक्रमको अवसरमा केक काटी सबैलाई बाँडिएको थियो। स्मरण रहोस्, साङ्गीतिक टोली मन्त्र वर्ष 2000 सालमा स्थापित दार्जिलिङे सङ्गीत फाँटका लोकप्रिय साङ्गीतिक टोली हो भने टोलीले देश तथा विदेशमा विभिन्न साङ्गीतिक कार्यक्रमसँगै विभिन्न पुरस्कारहरू प्राप्त गरिसकेको छ। नवगठित पार्टी इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा समर्थनको क्रम जारी रहेको छ। आज रम्बी अनि सेभोक हाइवेबाट धेरै मानिसहरूले नवगठित इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई समर्थन जनाएका छन्। पार्टीका प्रमुख संयोजक अजय एडवर्डको भिजनलाई आत्मसात गरी पार्टीको झण्डा सभासद सन्नी बम्जनको बाहुलीबाट ग्रहण गर्दै पार्टीमा प्रवेश भएका छन्। सालबारी स्थित प्रकाशन संस्थान बुकान्टले आफ्नो नयाँ परम्परागत प्रकाशन एकाइ स्यालामेन्डर इम्प्रिन्ट्सको थालनी गर्ने घोषणा गरेको छ। यो शाखाले उच्च स्तरीय गैर आख्यान पुस्तकहरू, क्षेत्रीय इतिहास, सुनिएका आख्यान र कविता कृतिहरू प्रकाशन गर्नेछ। बुकान्टका निर्देशक राजा पुनियानीले भने, हामी परम्परागत प्रकाशनमा हात हाल्ने सपना देखिरहेका थियौँ र स्ल्यामेन्डर इम्प्रिन्ट्स मार्फत हामी क्षेत्रीय साहित्यिक कृतिहरूलाई राष्ट्रिय पहिचान दिने प्रयास गर्नेछौँ। पहिलो परियोजना अन्तर्गत बुकान्टले पल्लवी राईको नेपाली कविता सङ्ग्रह लाटी प्रकाशन गर्ने सम्झौतामा पुगेको छ। लाटी भ्यालेन्टाइन्स डे 14 फरवरी 2025 का दिन सार्वजनिक हुनेछ। यसका अतिरिक्त स्ल्यामेन्डर इम्प्रिन्ट्सले अङ्ग्रेजी र नेपाली दुवै भाषामा दुर्लभ र महत्त्वपूर्ण अनुसन्धान आधारित कृतिहरू प्रकाशन गर्ने योजना बनाएको छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।